औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार। सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
खास न्युजको बहुकोणीय चिरफार गर्ने अभियान द रिभ्यूमा स्वागत छ। म विरोध कार्की। दर्शकबिन, बडा दशैंको फुलपातीको अघिल्लो दिन गत आइतबार गृहमन्त्री बालकृष्ण खाँडको गृह जिल्ला रूपन्देहीमा ज्यादै नै अनर्थ भएको छ। प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएका छन्। गोली लागेर मर्ने चारैजना अत्यन्तै गरिब हुन्। गरिबले पनि दशैं मान्न सक्ने व्यवस्था गर्नु सरकारको कर्तव्य हो। त्यसमा पनि गृहमन्त्रीको मुख्य दायित्व हो। तर गृहमन्त्रीको आफ्नै जिल्ला रूपन्देहीमा सरकारले खसी बोका सरह नागरिकलाई गोली हानेर मारेको छ। यो घटनाको जति निन्दा गरे पनि सकिन्न। के जनता नमारी नहुने अवस्था थियो? उनीहरूले सरकारी जग्गा हडेपेकै थिए भने पनि दशैंकै बेला घर टहरा भत्काउन प्रहरी पुग्नु उचित थियो। अरू बेला चुप लागेर दशैंकै अवसरमा गरिब जनताको घर टहरा भत्काउन किन राज्य उद्यत भयो भन्ने तमाम प्रश्न खडा भएका छन्। प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको the news रिभ्यूको यो पहिलो प्रसङ्ग।
औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार। सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा केही व्यक्तिहरूले जग्गा अतिक्रमण गरेर घर टहरा बनाई बसेका थिए। यसरी बस्ने मध्ये कोही साँच्चीकै सुकुम्बासी थिए भने कोही जग्गा ओगट्ने नियतले नै बसेका थिए। अतिक्रमणकारीहरूबाट मोतीपुर औद्योगिक क्षेत्रको मूल्यवान जग्गा मुक्त गराउनु सरकारको दायित्व पनि हो। तर जग्गा अतिक्रमण गरिन्जेल सरकार तमासे बन्यो। घर टहरा थद्याएर बसुन्जेल पनि सरकार तमासे बन्यो। जब दशैंको रौनक सुरु भयो तब एकाएक सरकार घर टहरा भट्काउन पुग्यो। सरकारको यो रवैयाले उनीहरू आक्रोशित हुनु स्वाभाविक नै हो। आफ्नो वासस्थान भट्काउन जाँदा जसले पनि प्रतिकार गर्छ, त्यो पनि दशैंको मुखमा। यसरी जनता प्रतिकारमा उत्रेपछि सरकारले वार्ताका लागि कम्तीमा पनि दशैं, तिहार, छठ जस्ता पर्व पर्खनु पर्थ्यो। अहिले सरकारी जग्गा कहीँ कतै जाने थिएन, तर प्रहरीले छातीमै ताकेर गोली हान्न थाल्यो। दर्जनौं घाइते भए, 4 जनाको मृत्यु भयो। मृत्यु हुने मध्ये सुशोधन गाउँपालिका 5 रूपन्देहीका 38 वर्षीय वीरेन्द्र प्रसाद कुर्मी, पूर्वी नवलपरासीका 18 वर्षीय एजुल कुमार र बाणगङ्गा नगरपालिका कपिलवस्तुका 20 वर्षीय रमेश परियारको शनाखत भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले जनाउनु भएको छ। झडपमा परी 31 जना सुरक्षाकर्मी सहित 74 जना घाइते भएका थिए। प्रमुख जिल्ला अधिकारी तिवारीले नेपाल प्रहरीका 16 र सशस्त्र प्रहरीका 15 जना गरी 31 जना घाइते भएको जानकारी दिनुभयो।
औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार। सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
दर्शकबिन, जे नहुनुपर्ने थियो त्यही भयो रूपन्देहीमा।
हाम्रा मुलुकको लोकतन्त्र धनी तथा राज्य संयन्त्रमा पहुँच हुनेहरूले उन्मुक्ति पाउने र सानो न्युमा पनि गरिब जनता मारिने सिलसिला निरन्तर छ। सबैजसो दलहरू सत्तामा गएपछि जनतामाथि बर्बर हुन थालेका छन्। यसैमा पनि लोकतन्त्रलाई साधन र साध्य मान्ने पहिलो काङ्ग्रेस सरकारमा हुँदा सामान्य घटनामा पनि प्रहरीले गोली हानेर मान्छे मारिहाल्ने घटना धेरै देखिने गरेका छन्। संयोग मात्रै हो या नेपाली काङ्ग्रेसका नेताहरूको गरिब जनताप्रति हेर्ने दृष्टिकोण नै खराब हो भन्ने प्रश्न अहम बनेको छ। आखिर जनताका लागि सरकार किन बैरी र बर्बर हुन्छ त? The news रिभ्यूमा हेरौँ यो अर्को प्रसङ्ग।
औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार? सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
दर्शकवृन्द, पञ्चायतकाल पछिको अवधिलाई विचार गर्ने हो भने सबैभन्दा धेरै नागरिक मारिएको काङ्ग्रेसको सत्ताकालमा र त्यसमा पनि शेरबहादुर देउवाको कार्यकालमा नै हो भन्ने विगतको रेकर्ड छ। हतियारलाई प्रहरीको स्वविवेकमा प्रयोग गर्न छुट दिएकै कारण देउवा सुरक्षाकर्मी बीच लोकप्रिय भएकै कारण वर्तमान गृहमन्त्री खाँडले पनि त्यही रणनीति अपनाउनु भएको हो भने उहाँका लागि ज्यादै घातक हुनेछ। गृहमन्त्री खाँड नेपालका अत्यन्तै सम्भावना बोकेका थोरै नेताहरूको सूचीमा पर्नुहुन्छ। तर आफ्नो गृह जिल्ला रूपन्देहीमा आइतबार भएको घटनाको ठुलै मूल्य गृहमन्त्री खाँडले चुकाउनु पर्नेछ। The news रिभ्यूमा अब हेरौँ यो अर्को प्रसङ्ग।
औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार? सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
लोकतन्त्रमा सबै जनताको बराबर हक अधिकार हुन्छ, कोही ठुलो कोही सानो हुँदैन। तर हाम्रो मुलुकको लोकतन्त्र धनी तथा राज्य संयन्त्रमा पहुँच हुनेहरूले उन्मुक्ति पाउने र सानो न्युमा पनि गरिब जनता मारिने सिलसिला चलिरहेको छ। त्यसमा पनि लोकतन्त्रलाई साधन र साध्य मान्ने नेपाली काङ्ग्रेस सरकारमा हुँदा सामान्य घटनामा पनि प्रहरीले गोली हानेर मान्छे मारिहाल्ने घटना धेरै देखिने गरेका छन्। संयोग मात्रै हो या नेपाली काङ्ग्रेसको नेताहरूको गरिब जनताप्रति हेर्ने दृष्टिकोण नै खराब हो भन्ने प्रश्न अहम बनेको छ। उदाहरणका लागि बहुदलीय प्रजातन्त्र स्थापना पछिको पहिलो जननिर्वाचित सरकारका पालामा शान्तिपूर्ण विरोध जुलुसमाथि प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भयो। तर तत्कालीन गृहमन्त्री शेरबहादुर देउवाले प्रतिक्रिया दिनुभयो, गोलीको आँखा हुँदैन। आफ्नो देशको नागरिकको सुरक्षा गर्नुपर्नेमा मारिँदा समेत कति पनि दुःख नमानी गोलीको आँखा हुँदैन भन्ने गृहमन्त्रीको त्यो प्रतिक्रिया ठुलो दुर्भाग्यको सङ्केत थियो। त्यति बेला गृहमन्त्रीलाई राजीनामाका लागि दबाब दिनुपर्नेमा यस्ता हिम्मतीला पो गृहमन्त्री भन्दै उल्टै तारिफ गरियो। पहिलो जननिर्वाचित सरकारको 3 वर्षको अवधिमा प्रहरीको गोली लागेर 41 जना नागरिकले ज्यान गुमाएको रेकर्ड छ। 2051 सालको मध्यावधि निर्वाचनपछि बनेको एमालेको अल्पमतको सरकारका गृहमन्त्री केपी शर्मा ओलीले पदभार ग्रहण गरेकै बेला प्रहरीलाई निर्देशन दिनुभयो, राज्यको तर्फबाट एकजना नागरिक मारियो भने पनि क्षम्य हुने छैन। नभन्दै त्यो 9 महिनाको अवधिमा एकजना पनि मान्छे प्रहरीको गोली लागेर मारिएको रेकर्ड रहेन। एमालेको सरकार ढलेपछि देउबाको प्रधानमन्त्रीत्वमा फेरि काङ्ग्रेस नेतृत्वको सरकार बन्यो। यो अवधिमा भने सयौंको ज्यान गयो। माओवादीले जनयुद्धका नाममा सर्वसाधारण जनता मार्न थालेका कारण त्यो 10 वर्षे अवधिमा राज्यबाट भएका हत्यालाई भने खासै अन्यायका रूपमा लिइएन। सर्वसाधारण जनता बचाउनकै निम्ति राज्यबाट गरिएको प्रयासको रूपमा लिइयो।
2046 सालपछिको इतिहास हेर्ने हो भने राज्यका तर्फबाट सबैभन्दा धेरै नागरिक मारिएको देउवाको कार्यकालमा नै हो। उहाँ गृहमन्त्री हुँदा भएको पहिलो घटनापछि जे जसरी प्रोत्साहन गरियो त्यसले नराम्रो नजिर बस्यो। अहिले पनि सुरक्षा निकायमा रहनेहरूको मत सर्वेक्षण गर्ने हो भने देउवा नै सबैभन्दा बढी लोकप्रिय हुनुहुन्छ। हतियारलाई प्रहरीको स्वविवेकमा प्रयोग गर्न छुट दिएकै कारण देउवा सुरक्षाकर्मी बीच लोकप्रिय भएकै कारण वर्तमान गृहमन्त्री खाँडले पनि त्यही रणनीति अपनाउनु भएको हो भने उहाँका लागि ज्यादै घातक हुनेछ। गृहमन्त्री खाँड नेपालका अत्यन्तै सम्भावना बोकेका थोरै नेताहरूको सूचीमा पर्नुहुन्छ। तर आफ्नो गृह जिल्ला रूपन्देहीमा आइतबार भएको घटनाको ठुलै मूल्य गृहमन्त्री खाँडले चुकाउनु पर्नेछ। 2008 सालमा एकजना व्यक्ति प्रहरीको गोली लागेर मारिँदा तत्कालीन गृहमन्त्री बीपी कोइरालाले राजीनामा दिनुभएको थियो। यदि गृहमन्त्री खाँड साँच्चै नै बीपी कोइरालाको चेलो हो भने पदबाट राजीनामा दिन कति पनि ढिलाइ गर्नुहुन्न। यदि आफूलाई बीपीको होइन देउवाको चेलो ठान्नुहुन्छ भने त केही भन्नु छैन, रगतको मूल्य सानो हुँदैन।
औद्योगिक क्षेत्र निर्माणको निहु, दशैंको मुखमा नागरिकमाथि गोली बर्साउने सरकार, जनताको बस्ती उठाएर जनताको ज्यान लिएर कस्तो औद्योगिक क्रान्ति गर्दैछ सरकार? सुकुम्बासी समस्याको स्थायी समाधान नगरी पटक पटक किन जनता मार्छ सरकार? सुकुम्बासी समस्याको दिगो समाधानमा किन अग्रसर छैनन् दलहरू अनि सरकारहरू? The news review.
दर्शकबिन, जनता देशको नाम हो, जनता जनार्दन हुन्। कुनै पनि राज्यले बन्दुकका बलमा जनताको ज्यान लिन मिल्दैन, पाउँदैन। त्यसका लागि राज्यले सामान्य क्षतिपूर्ति दिएर मात्र पुग्दैन। जनताको ज्यान लिने सरकारका विरुद्ध चाडपर्वको बिदाको मेलोमा विरोधको स्वर मत्थर भए पनि यसलाई जनस्तरबाट श्रव्य मान्न सकिन्न। यिनै प्रसङ्गहरूका साथ आजका लागि the news रिभ्यूको बिट मार्ने बेला भएको छ। थप प्रसङ्गहरूका साथ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।